राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, IPTV, YouTube channel र फेसबुक पेज मार्फत संसारभर हेर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजका प्रमुख खबर शीर्षकहरूबाट।
मैमा सामुदायिक वनले राहत बाँड्न लगेको चामल कुहिएको फेला। राप्ती गाउँपालिकाका क्वारेन्टाइन भरिँदै सोमबार मात्रै 50 जना भर्ना। देउखुरीमा रहेको सम्राट सिमेन्ट उद्योगले जारी लकडाउनको उल्लङ्घन गरेको आरोप। भारत गएकाहरूलाई दाङ ल्याउने तयारी र नेपाली भूमि फिर्ता ल्याई छाड्ने प्रधानमन्त्री ओलीको भनाई। उपत्यकामा 527 जनामा कोरोना पुष्टि, सङ्क्रमितको सङ्ख्या 402 पुग्यो। दाङको एक सामुदायिक वनले राहत बाँड्न लगेको चामल कुहिएको धुलै धुलो भएको फेला परेको छ। वनले बाँड्न लगेको चामल कुहिएको खान नमिल्ने भएपछि उपभोक्ताले फिर्ता गरेका छन्। राजपुर गाउँपालिका वडा नम्बर 7 बनकट्टीका स्थानीयलाई राहत वितरण गर्नका लागि लगिएको चामल गुणस्तरहीन भएको भन्दै फिर्ता लिइएको हो। लमैको आरके सप्लायर्सले बिक्री गरेको पहेँलो बोरामा चन्दन लेखिएको चामल गुणस्तरहीन भेटिएको हो। उक्त सप्लायर्सबाट राजपुर 7 को भयारथान सामुदायिक वनले आफ्ना उपभोक्ताहरूलाई राहत वितरण गर्नका लागि 164 बोरा चामल लगेकोमा 132 बोरा चामल कुहिएको मक्किएको अवस्थामा फेला पारेपछि फिर्ता गरिएको लागि लमय ल्याइएको सामुदायिक वनका अध्यक्ष चेतबहादुर ओलीले जानकारी दिएका छन्। विक्रेताले सिम्बल देखाउँदा सेतो बोराबाट देखाइएको, बिक्री गर्दा आफूहरूलाई सेतोसँगै पहिलो बोरामा चन्दन जातको चामल पनि मिसाएर दिएको उनले बताए। 1125 रुपियाँ प्रति बोरा मूल्य परेको उक्त चामल देख्दा कालो सडेको र धुलै धुलो देखिन्छ। अहिले उक्त सप्लायर्सको चन्दन जातको चामल राखिएको गोदाम सिल गरिएको, थप अनुसन्धान पश्चात सम्बन्धित निकायले कारवाही गर्ने देउखुरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष रत्न प्रसाद श्रेष्ठले जानकारी दिएका छन्। चामल फिर्ता गराउन र आउन जाने ढुवानी क्षतिपूर्ति स्वरूप उपलब्ध गराउन सप्लायर्सको प्रोप्राइटर सहमत भएका छन्। प्रोप्राइटर आनन्द गुप्ता र इन्द्रमणि खनालले चामल आफूहरूले नहेरेको कारण समस्या भएको बताएका छन्। वीरगञ्जबाट आएको आयात गरिएको उक्त चामल आफूले अबदेखि बिक्री नगर्ने भन्दै उपभोक्ताहरूलाई क्षतिपूर्ति उपलब्ध गराउन प्रोप्राइटर राजी भएका हुन्। आरके सप्लायर्स खनाल किराना पसलका प्रोप्राइटर इन्द्रमणि खनाल र आनन्द गुप्ताको साझेदारीमा सञ्चालन छ। अहिले उक्त सप्लायर्समा रहेको 42 बोरा चामल र फिर्ता आएको 142 बोरा गरी 184 बोरा चामल सहितको गोदामलाई सिल गरिएको छ। वडा प्रहरी कार्यालय उद्योग वाणिज्य सङ्घ पत्रकारको रोहबरमा मुचुल्का उठाएर गोदाम सिल गरेर अनुसन्धान थालिएको वडा प्रहरी कार्यालय लमैका प्रमुख प्रज्वल थपलियाले जानकारी दिएका छन्। अहिले बन्द गरेर अनुसन्धान थालिएको र दोषी भेटिए कारवाही हुने उनले बताएका छन्। भारत र जिल्ला बाहिरबाट आउने मजदुरहरूले राप्ती गाउँपालिकाका क्वारेन्टाइन भरिँदै जान थालेको छ। सोमबार मात्रै कपिलवस्तुबाट आएका 50 जना मजदुरलाई क्वारेन्टाइनमा भर्ना गरिएको छ। राप्ती गाउँपालिका वडा नम्बर 6 र 7 का 10 महिनादेखि 50 वर्ष उमेरका 16 जना महिला र 17 जना पुरुष गरी 33 जना मजदुरहरू कपिलवस्तुको चन्द्रौटाबाट राप्ती गाउँपालिकामा प्रवेश गरेपछि उनीहरूलाई ज्ञानोदय माध्यमिक विद्यालय पत्थरगढुवाको क्वारेन्टाइनमा भर्ना गरिएको छ भने वडा नम्बर 3 का 1.5 महिनादेखि 45 वर्ष उमेरका 8 महिला र 9 पुरुष गरी 17 जना मजदुरहरू पनि कपिलवस्तुको चन्द्रौटाबाट सोमबार नै राप्ती गाउँपालिकामा प्रवेश गरेपछि उनीहरूलाई बीपी आधारभूत विद्यालय बसन्तपुरको क्वारेन्टाइनमा भर्ना गरिएको छ। उनीहरू सबै गाडीबाट यात्रा गरी आएका थिए। उनीहरूलाई सिसिनिया र लालमटिया स्वास्थ्य चौकीमा स्वास्थ्य चेक जाँच गर्दा 11 जनामा सामान्य ज्वरो आएको राप्ती गाउँपालिका स्वास्थ्य शाखा प्रमुख नारायण राउतले जानकारी दिएका छन्। यसअघि सर्वोदय माध्यमिक विद्यालय सिसिनियाको क्वारेन्टाइनमा 6 जना, ऐरावती आदर्श बहुमुखी क्याम्पस लालमटियाको क्वारेन्टाइनमा 4 जना र दुर्गा भवानी आधारभूत विद्यालय मसुरियाको क्वारेन्टाइनमा 11 जना बस्दै आएका छन्। यो सँगै राप्ती गाउँपालिकाको क्वारेन्टाइनमा हाल 71 जना व्यक्ति बस्दै आएका छन्। यसैबीच क्वारेन्टाइनमा र होम क्वारेन्टाइनमा रहेका 26 जनाको स्वाब सङ्कलन गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई पठाइएको छ। यता राप्ती गाउँपालिकाको क्वारेन्टाइनको अवस्थाबारे गाउँपालिकाका सूचना अधिकृत विश्वास विकसँग बुझ्दा क्वारेन्टाइनमा कुनै समस्या नरहेको बताएका छन्। खानेपानी, शौचालय, बसाइको अवस्थामा कुनै समस्या नरहेको बताएका छन्। हाल राप्ती गाउँपालिकाले 9वटै वडामा गरी 11वटा सामुदायिक विद्यालयमा क्वारेन्टाइन स्थापना गरिएको सूचना अधिकृत विकले जानकारी दिएका छन्। देउखुरीको लमै 7मा रहेको सम्राट सिमेन्ट उद्योगले जारी लकडाउनको उल्लङ्घन गरेको आरोप लागेको छ। कम्पनीमा 150 भन्दा बढी मालवाहक ट्रकहरूमा आएका 300 भन्दा बढी चालक परिचालकहरूलाई सेनिटाइजर, पन्जा, मास्क जस्ता स्वास्थ्य सुरक्षा सामग्री बिना नै कम्पनीमा माल ढुवानी गर्न दिइएको हो। मालवाहक ट्रकमा आएका यिनी मजदुरहरू गाउँमा हिडडुल गरेकोले स्थानीय भयभीत भएको स्रोतले बताएको छ। कम्पनीभित्र काम गर्ने मजदुरहरूलाई पनि स्वास्थ्य सुरक्षा सामग्री उपलब्ध गराइएको जनाइएको छ। यसै गरी कम्पनीले आफ्नो भोगचलनभन्दा बाहिर गई सार्वजनिक ऐलानी जग्गा अतिक्रमण गरेको छ। ऐलानी जग्गा अतिक्रमण गरी माटो भाँड्दा समेत स्थानीय सरकार मौन रहेको आरोप लागेको छ। कम्पनीले अर्जुन खोलाको ढुङ्गा गैरकानुनी ढङ्गले उत्खनन गरी घाटगद्दी गरेर राखेको छ भने नक्सामा भएको कुलो सारेर अन्यत्र सारेको जस्ता गम्भीर आरोप लागेका छन्। दाङको राप्ती गाउँपालिका कार्यालय मसुरियामा कार्यरत लेखा अधिकृत खोराई निवासी धनप्रसाद शर्माले नीलसागर सेवा आश्रमलाई आर्थिक सहयोग गरेका छन्। उनले राप्ती गाउँपालिका वडा नम्बर 8 पिपरीमा रहेको आश्रमका लागि नगद 9000 रुपियाँ सहयोग गरेका छन्। लकडाउनका कारण आश्रममा आर्थिक समस्या परेको हुन सक्ने भन्दै लेखा अधिकृत शर्माले व्यक्तिगत रूपमा सहयोग गरेको बताएका छन्। आर्थिक सहयोग गर्ने शर्मालाई अध्यक्ष विष्टले अत्यन्तै सत्कर्म काम गरेकाले हार्दिक कृतज्ञता सहित उज्जवल भविष्य, सुखी र समृद्ध जीवन, सुस्वास्थ्य, दीर्घायुको शुभकामना व्यक्त गरेका छन्। स्थानीय तहहरूले रोजगारीका लागि भारत गएकाहरूलाई दाङ भित्र्याउने तयारी गरेका छन्। सिमानासम्म आएका उनीहरूलाई प्रक्रिया पुर्याएर जिल्ला भित्र्याउने तयारी गरेका हुन्। तुलसीपुर उपमहानगरपालिका प्रमुख घनश्याम पाण्डेले भने, जुन नाकामा नागरिकहरू आएका छन् हामीलाई जानकारी भयो भने त्यहीँको स्थानीय तह र सिडिओसँग सहकार्य गरेर आफै हामीले गाडीको पास बनाएर लिन पठाउँछौँ। उनले आफै गाडी रिजर्भ गरेर आउन सक्ने क्षमता भएको व्यक्तिको हकमा गाडी आउजाउ गर्नको लागि प्रक्रिया मिलाइदिने पनि बताएका छन्। त्यस्तै घोराई उपमहानगरपालिकाले पनि नाकामा भएका नागरिकहरूलाई दाङ भित्र्याउने बताएको छ। अहिले नाका क्षेत्रमा दाङका 100 जना व्यक्ति सीमामा आइसकेका छन्, तर दाङका 8000 बढी नागरिक भारतमा अल्पत्र रहेको सूचना आएको तुलसीपुरका प्रमुख पाण्डेले बताएका छन्। तुलसीपुर उपमहानगरपालिका भित्रका मात्रै 2000 व्यक्ति नाकामा अल्पत्र परेको उनको भनाइ छ। भारतबाट आएकाहरूलाई सिधै क्वारेन्टाइनमा राखेर प्रमुख पाण्डेको भनाइ छ। अहिले हामीसँग 200 जना व्यक्तिलाई राख्न सक्ने क्षमता भएको क्वारेन्टाइन छ। हामीले दाङ आएकालाई क्वारेन्टाइनमा राख्छौँ, उनले भने। अरू व्यक्तिलाई सिमानाको क्वारेन्टाइनमै राख्ने तयारी पनि हुँदैछ। सिमानामा रहेका दाङका नागरिकहरूलाई दाङ ल्याउनका लागि सीमा प्रवेश गराउने गाडीको पासको व्यवस्थासँगै अन्य कुरामा पनि कठिनाई भएको भन्दै उनले जस्तो सुकै अवस्थामा पनि नाकाबाट नागरिकलाई दाङ ल्याउने तयारीमा आफूहरू जुटेको उनको भनाइ छ। रोल्पामा मृत्यु भएका युवकको आरडीटी रिपोर्ट नेगेटिभ आएको छ। साथै उनको PCR रिपोर्टका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याइएको रोल्पा नगरपालिकाका प्रमुख पूर्ण छेत्रीले जानकारी दिए। रोल्पा नगरपालिका वडा नम्बर 1 का 22 वर्षीय युवकको जिल्ला अस्पताल रेउघामा आइसोलेसनमै मृत्यु भएको हो। उनी लामो समयदेखि मृगौलाका बिरामी रहेको खुल्न आएको प्रमुख छेत्रीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई समेटेर नयाँ नक्सा जारी गर्ने निर्णय तमासाका लागि नगरेको बताएका छन्। यो नेपालको भूभाग भएको र फिर्ता ल्याई छाड्ने उनले बताए। सरकारले नीति तथा कार्यक्रममा नयाँ नक्सा जारी गर्ने प्रतिबद्धता जनाएको थियो। त्यसअनुसार सोमबार मन्त्री परिषद बैठकले नयाँ नक्सा पारित समेत गरेको छ। सरकारको नीति तथा कार्यक्रमबारे उठेका प्रश्नहरूको जवाब दिने क्रममा प्रधानमन्त्री ओलीले लिम्पियाधुरा, कालापानी र लिपुलेखको विषय अब ओझेलमा पर्न नदिने बताए। यसको निष्कर्ष निकालिन्छ, हाम्रो भूभाग फिर्ता लिई छाड्छौँ उनले भने। विवादास्पद भनिए पनि यो नेपाली भूभाग भएको र त्यहाँ नेपालले अर्घेलै पनि नगरेको उनले बताए। प्रधानमन्त्री ओलीले कूटनीतिक संवाद मार्फत नेपाली भूमि फिर्ता लिने अठोटका साथ नै सरकारले लिम्पियाधुरा, कालापानी र लिपुलेख समेटेर नयाँ नक्सा जारी गर्ने निर्णय लिएको बताए। उनले अघि भने, यो कुनै चलाखीको हिसाब तथा कथित राष्ट्रवाद देखाउन गरिएको होइन, कुनै तमासा गरिएको होइन, यथार्थमा फिर्ता लिन गरिएको हो। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 400 पुगेको छ। पछिल्लो पटक गरिएको परीक्षणमा थप 27 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 402 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले दिएको पछिल्लो जानकारी अनुसार उपत्यकामा 5 जना सहित 27 जनामा कोरोना पुष्टि भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार काठमाडौँमा 3 जना, ललितपुर र भक्तपुरमा एक एक जनामा कोरोना पुष्टि भएको हो। यस्तै झापामा 9, कपिलवस्तुमा 4, सर्लाहीमा 2, मोरङ सुनसरी, मकवानपुर, रामेछाप, लमजुङ, सिन्धुली र नवलपरासीमा एक एक जना गरी जम्मा 27 जनामा कोरोना पुष्टि भएको उहाँले जानकारी दिनुभयो। आज 24 जना पुरुष र 3 जना महिलामा कोरोना पुष्टि भएको हो। उनीहरू सबैको परीक्षणमा आएका व्यक्तिको खोजी सुरु भएको पनि प्रवक्ता देवकोटाको भनाइ छ। संक्रमित मध्ये अहिलेसम्म 36 जना उपचारपछि निको भएर घर फर्किसकेका छन्।
अब समाचार सक्नु अघि पुनः एकपटक प्रमुख खबरहरू।
समयमा सामुदायिक वनले राहत बाँड्न लगेको चामल कुहिएको फेला। राप्ती गाउँपालिकाका क्वारेन्टाइन भरिँदै सोमबार मात्रै 50 जना भर्ना। देउखुरीमा रहेको सम्राट सिमेन्ट उद्योगले जारी लकडाउनको उल्लङ्घन गरेको आरोप। भारत गएकाहरूलाई दाङ ल्याउने तयारी र नेपाली भूमि फिर्ता ल्याई छाड्ने प्रधानमन्त्री ओलीको भनाई। उपत्यकामा 527 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 402 पुग्यो।
आजको दर्पण खबरबाट म लगायत सम्पूर्ण टिम बिदा माग्दछौँ। हस्त नमस्कार।